मौन योग। योगहरूमध्ये मौन रहनुलाई पनि योग भनिन्छ। योगको अर्थ जोडिनु हुन्छ। मौनमा के केसँग जोडिन्छ र मौन योग कसरी बन्छ? सुन्दर प्रश्न छ। हामी कहीँ न कहीँ जोडिएकै हुन्छौँ, नजोडिकन बस्न सक्दैनौँ। हाम्रो चित्त कहीँ न कहीँ जोडिन्छ र अहिले पनि जोडिरहेको छ। हामी बाहिरी जगतका विषयहरूसँग जोडिएका छौँ। हाम्रो शरीर छ र शरीरमा रहेका पाँचवटा ज्ञानेन्द्रियहरू मार्फत हरेक वस्तुसँग जोडिन्छौँ अथवा हरेक वस्तुको ज्ञान हुन्छ, राम्रो नराम्रोको अनुभव हुन्छ, सुख दुःखको अनुभव हुन्छ, ठिक बेठिक छुट्याउन सक्ने क्षमता बुद्धिमत्ता जागृत हुन्छ। यी पाँचवटा इन्द्रियहरूको सहयोगबाट जे हामी जान्दछौँ त्यसबाट केही न केही लाभ या हानि लिइरहेका हुन्छौँ, केही न केही प्राप्त गरिरहेकै हुन्छौँ। यो प्रकृति हो। यो प्रकृतिभन्दा अलग कोही हुन सक्दैन। बाहिर वस्तुहरू छन् भने त देखिन्छ, देखिएपछि उनीहरूको प्रभाव पनि पर्छ, यो प्रभावलाई रोक्न पनि सकिन्न। प्रकृतिभन्दा अलग हुनु भन्न खोजेको बिल्कुल होइन। मौन योगको अर्थ प्रकृतिबाट तिमी अलग हौ, प्रकृतिलाई छोड, सारा जगतलाई त्याग्नुपर्छ, मोह माया सब छोड्नुपर्छ। शब्दहरू बडो प्यारा छन्, तर छोड्न पनि सकिँदैन, छुट्दा पनि छुट्दैन। सबै कुरा छ, कसरी छुट्छ? बाहिर दृश्य छ, देखिन्छ आँखाले, कसरी छोड्नु? नखाइकन बस्न सकिन्न। साधु महात्मा होस् कि जोसुकै होस्, खानु परिहाल्छ, खाएपछि स्वाद आइहाल्छ, यो मिठो यो नमिठो मनमा लागिहाल्छ, अनुभूति भइहाल्छ। कसरी छोड्ने र? छुट्दैन। मिठो नमिठो छुट्याउँछ छुट्याउँछ हाम्रो जिब्रोले। जस्तो सुकै ध्यानी साधु भए पनि एउटै स्वाद बन्दैन, स्वाद त फरक फरक हुन्छ नै। दृश्य पनि फरक फरक हुन्छन्, आवाजहरू सुनिन्छ, आवाज पनि फरक हुन्छ, स्पर्शमा पनि तातो चिसो जसलाई पनि अनुभव हुन्छ, सामान्य व्यक्तिलाई पनि हुन्छ, साधु महात्माहरूलाई पनि हुन्छ। कोही पनि प्रकृतिभन्दा अलग हुन सक्दैन। फेरि यो प्रकृतिबाट अलग हुनु भने चाहिँ के हो त? हाम्रो चित्त जहाँ जान्छ, जे पनि इन्द्रियहरूको मार्फतबाट अनुभव गर्छ, एउटै मात्रै समस्या हो, त्यो अनुभवमा हाम्रो चित्त जोडिन चाहन्छ। यसलाई मोह भनिन्छ। जे भेट्टायो त्यसैमा बसिरहँ भन्छ। बाहिरका हरेक कुराहरूसँग योग बन्छ, हाम्रो चित्तको योग। हाम्रो मन त्यहीँ बसिरहन्छ जे बाहिर देखिन्छ। मन परेको कुरामा पनि बस्छ, मन नपरेको कुरामा पनि बस्छ। मन परेको कुरामा चाहिँ विषयमा त्यहीँ अल्झेर बस्छ, मन नपरेको कुरा चाहिँ आफ्नो मनमा लिएर आउँछ र मनमा बसाउँछ। फेरि यो कस्तो मन नपरेको बेकार हेर्नु पर्यो, मैले नदेखा भए पनि हुन्थ्यो, नगरे भए पनि हुन्थ्यो, अब मनमा ल्याउँछ। आखिरी कहीँ न कहीँ चाहिँ समाउँछ। मन परेको वस्तुलाई पनि समाउँछ, नपरेकोलाई पनि समाउँछ। हाम्रो यो पकड समातेर बस्नु कम हुँदैन। यसबाट चाहिँ छुट्नु भनेको हो। यी बाहिरी विषयहरूको मोहबाट चाहिँ छुट्नु भनेको, विषयबाट छुट्नु भने होइन। खुब खुब प्रयोग गर, हर एक विषयलाई प्रयोग गरे हुन्छ, मजाले प्रयोग गरे हुन्छ। के ठिक के बेठिक छोडिदिनुहोस्। यो जगतमा जे पनि छ परमात्माको सृष्टि हो। हरेक कुरालाई विवेकपूर्ण तरिकाले प्रयोग गर्न सकिन्छ, तर त्यसैमा अल्झेर बस्नु चाहिँ बुद्धिमानी हुँदैन। एउटा भेट्टायो यही मात्रै सबै कुरा हो, योभन्दा होइन, मेरो त सर्वस्व नै यही हो। एउटा कुनै विषय, एउटा कुनै वस्तुलाई हामी आफ्नो सर्वस्व ठान्छौँ, सबै कुरा यो मात्रै हो, बाँकी केही पनि होइन। यसरी एउटैलाई मात्रै महत्त्वपूर्ण ठानेर त्यसैलाई समातेर बसिरहनु मोह हो। यसले चाहिँ दुःख बनाउँछ, अशान्ति बनाउँछ, अतृप्त बनाउँछ मनलाई। आत्मा अतृप्ति हुन्छ, भित्रैबाट असन्तुष्टि जन्मिन्छ र जीवन दुःखको भुमरीमा घुम्न थाल्छ, कतै सुख देखिन्न। एउटै मात्रै कारण एउटा विषयलाई समातेर सर्वस्व त्यही हो भन्ठान्नु। किनभने कुनै पनि चिज राम्रो या नराम्रो हुँदो रहन्छ, ठिक या बेठिक हुँदो रहन्छ। आवश्यकता अनुसार एउटा कुरा एउटा समयमा ठिक हुन्छ, अर्को कुरा अर्को समयमा ठिक हुन्छ। जाडो महिना छ भने घाम ताप्नु बडो ठिक हुन्छ, तर गर्मी महिनामा उही घाम ताप्नु बेठिक हुन्छ। समय अनुसारको कर्म गर्नु नै, समय अनुसारको वस्तुहरूको उपयोग उपभोग गर्नु नै ठिक हुँदो रहेछ। एउटै कुरा सधैँ ठिक भइरहँदैन। आज जे ठिक छ भोलि त्यही बेठिक हुन्छ, तर हामी आजको ठिकलाई सदा सदा ठिक मात्रै हुन्छ भनेर अँगालो हालेर बसेका छौँ, अनि भोलि त्यही बेठिक भइदिन्छ, अनि रुनु परेन। जाडो महिनामा जकेट लगायो, एकदमै ठिक थियो, कति आनन्द दिएको थियो, न्यानो बनाएको थियो, यो जकेट त असाध्यै ठिक रहेछ भनेर गर्मी महिनामा पनि जकेटै लगाएर बस्यौँ भने त्यो बेठिक हुन्छ। त्यसैले अब दुःख दिन्छ, अप्ठ्यारो बनाउँछ, असहज बनाउँछ। सधैँ एउटै कुरा समातेर बस्नु हुँदैन, तर हाम्रो मोहले एउटै कुरा मात्रै समाउन लगाउँछ। जे मन पर्यो त्यसैलाई समातेर बस्यो, छोड्नै चाहँदैन। एक पटक सम्पत्तिले सुख दियो भने सम्पत्ति मात्रै सर्वे सर्वा रहेछ भनेर बसिरहन्छ र सम्पत्ति कमाउनको लागि सम्बन्धहरूलाई बिगार्छ। जसलाई दुःख दिए पनि हुन्छ, पीडा दिए पनि हुन्छ, घर परिवार बिगारे पनि हुन्छ, आफ्नै बिग्रिए पनि हुन्छ, तर पैसा चाहिँ चाहिन्छ, सम्पत्ति चाहिँ चाहिन्छ। किनभने सम्पत्तिले सुख दिँदो रहेछ, यो हाम्रो बुझाइ छ। यो सम्पत्तिप्रतिको मोहले हाम्रो जीवनलाई नर्क बनाउँछ। सम्पत्ति उपयोग गर्ने बेलामा मात्रै ठिक छ। सम्पत्ति के को लागि उपयोग गर्ने हो, सम्पत्तिले के किन्न खोजेको हो, के पाउन खोजेको हो, त्यतातिर हाम्रो दृष्टि हुँदैन। यो सम्पत्तिको मोहले समात्यो, अरूतिर चाहिँ हाम्रो ध्यानै जाँदैन। त्यसकारण हाम्रो जीवन अत्यन्तै कष्टकर बनेको छ। सम्बन्धबाट, स्वास्थ्यबाट आनन्द आउँथ्यो, त्यता ध्यान रहेन। सम्पत्ति भयो भने स्वास्थ्य जेसुकै होस्, बिग्रिए पनि बिग्रियोस्, पैसा आउँछ पुगिहाल्यो नि। सम्बन्ध बिग्रिए पनि बिग्रियोस्, पैसा आउँछ भइहाल्यो नि। हामी एउटा कुराको मोहमा पऱ्यौँ। यो सम्पत्ति मात्रै होइन, विविध विषयहरू छन्, त्यस एउटैलाई सधैँ समातेर बस्यौँ। अब यो यसबाट मुक्त कसरी हुने त? कसरी यो मोहबाट मुक्त हुने? सबैभन्दा ठुलो प्रश्न यही नै हो। जबसम्म हामी मोहबाट मुक्त हुँदैनौँ तबसम्म सन्तुष्टिको, तृप्तिको, आनन्दको, सुखको अनुभूति गर्नै सक्दैनौँ। मोहबाट मुक्तको अर्थ वस्तुहरूबाट मुक्त हुनु होइन, मैले अघि नै भने। मोहको अर्थ समातेर नबस्नु, समय सापेक्ष प्रयोग गर्नु हो। एउटै चिज समातेर बसिरहनु होइन, आवश्यक परेको बेलामा समाउने, आवश्यक परेन छोडी नै दिने हो। यो चाहिँ मोहबाट मुक्त हुनु हो। तर अनावश्यक, आवश्यक नपरेको बेलामा पनि समातेर बसिरहनु चाहिँ मोहमा पर्नु हो। मैले अघि नै भने, जाडो महिनामा घाम लागेर तातो हो भनेर घामको मोहमा परेर गर्मी महिनामा पनि घाम तापेरै बसिरहनु यो बुद्धिमानी होइन। हामीले यही गरेका छौँ। मोह भनेको यही हो। घाम जाडो महिनामा घाम ताप्यो, गर्मी महिनामा घामलाई छोडिदियो, शीतलमा गयो। हो, यो चाहिँ मोहबाट मुक्त हुनु हो। समय सापेक्ष हरेक वस्तुलाई प्रयोग गर्नु मोहबाट मुक्त हुनु हो। अब यो कसरी हुने त? हाम्रो त हुँदैन। हामीले त जे पाएका छौँ समातिरहन्छौँ। जो भेट्टायौँ एकपटक पाएपछि जीवनभरि छोड्न नपरोस्, सधैँ बसिरहनु परोस्, हाम्रो त चाहना यही छ। जबकि प्रकृतिले दिँदै दिँदैन। एकपटक बिहा भयो, श्रीमान श्रीमती एकै दिन मर्न पाए हुन्थ्यो, कहिल्यै वियोग नभए हुन्थ्यो। अब के गर्नुहुन्थ्यो भनेर हुँदैन। वियोग हुनैपर्छ क्यारे, प्रकृतिले त्यो गर्न दिँदैन। त्यसकारण सदा सदा भित्र याद रहनुपर्छ, हामी सदा साथ रहन सक्दैनौँ है। त्यसमा पहिल्यैदेखि आफू तयारी गरेर बसेको छ भने मृत्युको घडीमा पनि त्यो पीडा हुँदैन, जति यो मेरो सदा सदा बस्छ भन्ने मनस्थितिमा पीडा दिन्छ। त्यसैले यो मोह मनको स्थिति हो। यो मनको मोहबाट मुक्त त हुनैपर्छ, होइन भने सुख पाइन्न है जीवनमा, स्पष्ट छ। अब यो मुक्त कसरी भइन्छ त? एउटै कुराले मात्रै मुक्ति दिलाउँछ मोहबाट, त्यो हो मौन। चुपचाप लागेर बस्नु। जब हामी बोल्न थाल्छौँ जगतसँग हाम्रो योग बन्छ, संसारसँग योग बन्छ। जब हामी बोली बन्द गर्छौँ आफूसँग योग बन्छ। आफूसँग योग बनाउनको लागि मौन अत्यावश्यक छ। जगतसँग सम्बन्ध बनाउनको लागि, योग बनाउनको लागि अभिव्यक्ति अनिवार्य छ। कुनै पनि प्रकारका अभिव्यक्ति हुन्छन्। मौन भनेको मुखले मात्रै नबोल्नु होइन। मुखले बोलेर पनि हामी जगतसँग सम्बन्ध बनाएका छौँ। सबैभन्दा बढी मुखैले बोलेरै बनाएका छौँ। त्यसकारणले बोल्नुलाई हामी सर्वाधिक महत्त्वपूर्ण ठान्छौँ। अर्को सम्बन्ध बनाउने अरू पनि विषयहरू छन्। इसारा हुन्छ, अरू अभिव्यक्तिका धेरै कलाहरू छन्, हावभाव हुन्छ, दुनियाँ प्रकारले हामी जगतसँग सम्बन्ध बनाउन सक्छौँ। तर व्यक्तिले जगतसँग सम्बन्ध बनाउने सबै कुरालाई एकैछिनको लागि रोक्यो, एकैछिनमा बनाउँदिन है, किनभने मोहबाट छुट्नको लागि कमसेकम एकपटक त छुट्टिने अभ्यास गरौँ न। यो अभ्यास गर्यो भने चाहिँ पछि मोहबाट छुट्न सजिलो होला। वस्तु प्रयोग गरे पनि मोह नबन्ला। त्यसको लागि चाहिँ के गर्नु पर्यो? मौनमा रहनु पर्यो। एक मौनमा रह्यो कि जगतसँगको सम्बन्ध टुट्यो, अभिव्यक्ति भएन कि सम्बन्ध छुट्यो। एकैछिनको लागि अभिव्यक्तिको कला जुन प्रयोग गर्छौँ हामी, त्यसलाई रोक्ने, राम्रो या नराम्रो दुवै। किनभने यहाँ राम्रो र नराम्रो छानेर राम्रो राम्रोमा चाहिँ म योग बनाउँछु, म जोडिन्छु, नराम्रो चाहिँ गर्दिनँ भनेर भन्यो भने पनि के गर्नु? जे आज राम्रो छ भोलि त्यही नराम्रो भइदिन्छ। यहाँ राम्रो र नराम्रो अलग अलग चिज होइन रहेछ। आज जे राम्रो भोलि त्यही नराम्रो। परिस्थिति अनुसार राम्रो या नराम्रो हुँदो रहेछ, वातावरण अनुसार राम्रो या नराम्रो हुँदो रहेछ। जसरी मुस्कुराउनु अत्यन्तै राम्रो हो, कसैले मुस्कुराएर बोल्यो, हाँस्यो, राम्रो हो। तर मानिस मरेको ठाउँमा गएर त्यही मुस्कुरायो भने नराम्रो हो। परिस्थिति अनुसार काम गर्न जान्नुपर्छ र त्यो जान्नको लागि सबैबाट एकैछिन छुट्नुपर्छ। मौनमा आउने, नबोल्ने अथवा अभिव्यक्त आफूलाई नगर्ने, यो पहिलो तह। तीनटा तह छन् मौनका। सबैभन्दा पहिलो बाहिर जगतसँग गर्ने अभिव्यक्तिलाई रोक्ने। त्यो रोक्ने बित्तिकै मन अत्यन्तै तीव्र गतिमा चल्न थाल्छ। किनभने बाहिर पनि हामीले सम्बन्ध बनाएका थियौँ, योग बनाएका थियौँ भने हाम्रो मनको कारणले बनाएका थियौँ। मनले गर्दाखेरि नै हामी मोहमा परेका थियौँ। अब बाहिरको मोह छुटाउने बित्तिकै मन अतालिन्छ। मौन बसेपछि केही दिन त यति धेरै विचार आउँछ खपी नसक्नुहुन्छ। 3-4 दिनसम्म त म त पागलै हुँ कि क्या हो भने जस्तो हुन्छ। त्यति धेरै विचार, खपी नसक्नु विचार आउँछन्, अत्यन्तै दुःख दिन्छ। यसमा पनि यहाँभित्र पनि हामीले आफ्ना विचारहरूसँग मोह गरेको कारणले त्यो अनियन्त्रित भएर आएको हो। हामीले उत्पन्न गरेका हौँ विचारहरू। विचार भनेका हाम्रा इच्छाहरू हुन्। इच्छाद्वारा विचार उत्पत्ति हुन्छ र इच्छा हामीले जन्माएको हो। यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो, यो बिग्रियो, यो नास्यो, यो अर्काको, यो मेरो, दुनियाँ थरीका विचारहरू भित्र चल्छन्। यो हाम्रा इच्छाहरूको कारणले चलेका हुन्। अब यो मनमा योग भन्छ, बाहिरको योग छुट्यो, मेरो चेतनाले बाहिरको चिजमा जुन अल्झिएर बस्थ्यो त्यहाँबाट त मैले अभिव्यक्तिको कलालाई हटाएँ, अभिव्यक्त गर्न छोडे, बाहिर अभिव्यक्त भइन। तर के गर्नु, अब मनमा आएर मेरो चेतना टाँसियो, अब मनमा रोकिएर बस्छ, मनमा योग बन्छ। अब मनमा योग बन्यो भने यसबाट छुट्ने चाहिँ एउटै मात्रै कला छ, त्यो हो जे भयो मनमा त्यसलाई साक्षी भएर हेर्नु। जे पनि भइरहेको छ त्यसको अनुभव गरिरहनु। ठिक छ, एकैछिन त उठेर भागौँ जस्तो लाग्छ, यो मौन सौन छोडेर हिँडौँ, यस्तो विचार आइरहेको छ, यो त अति भयो, झन् ध्यान लाग्ला आनन्द होला भनेर बसेको, झन् यत्तिकै विचार आउँछ, के बस्नु यस्तो मौनमा, छोडिहालौँ गइहालौँ। एकदमै भाग्न मन लाग्छ, छटपटी हुन्छ, भित्रबाट डाहा हुन्छ, केही गरेको पनि मन पर्दैन, कसैले केही सिकाएको पनि मन पर्दैन, विधिहरू सिकायो भने पनि गर्न पनि मन लाग्दैन, एकदमै छटपटेर आउँछ, डाहा हुन्छ भित्र। यो बेलामा आफ्नो सङ्कल्प शक्तिलाई प्रयोग गर्नुपर्छ। यति दिन मैले मौन बस्छु भनेको छु, म बस्छु चाहे जेसुकै होस्, जतिसुकै विचार आओस्, जे हुन्छ होस्, म सहन्छु, हेर्छु एकपटक कति विक्षिप्त रहेछु म, हेर्नु परेन। आखिरी मेरै मनमा भएका कुरा निस्केको त हो नि, बाहिरबाट हाले होइन क्यारे, आफूभित्र जे थियो त्यही प्रकट भएको हो। कति विक्षिप्तता रहेछ मसँग, अब म यो विक्षिप्ततालाई हेर्छु, यसबाट म भाग्दिनँ भनेर अडिग भएर बस्यो। जे जे विधिहरू मौनका सिकाएको छ त्यो विधिहरूलाई 100% प्रयोग गर्यो, भागेन, रोकिएर बस्यो। 3-4 दिनसम्म रोकिएर बस्यो भने कसैलाई 3 दिनबाट सुरु हुन्छ, अब कसैलाई 4 दिन, कसै कसैलाई 7 दिनबाट मात्रै सुरु हुन्छ। त्योभन्दा 7 दिनसम्म पनि मनमा अनगिन्ती विचारहरू आइरहन सक्छन्। अब मानिसको प्रकृति हेरेर हुन्छ, उसभित्र कति मैला छ त्यसलाई हेरेर हुन्छ, अथवा उसले जति राम्रोसँग विधि प्रयोग गर्यो ठिक ढङ्गले त्यो हेरेर हुन्छ। 100% ठिक ढङ्गले विधि प्रयोग गर्ने व्यक्तिको 3 दिनबाटै विचारहरू कम हुन सुरु गर्छ। अब बढी विधि प्रयोग गर्ने बेला पनि आफ्नो मनको सहारा लिने, अब के गर्नु यस्तो दिक्क लागिरहेछ, मनमा विचारै विचार आए, खोइ ध्यान लगाएको हिजोदेखि बस्या अहिलेसम्म ध्यानै लागेको छैन, यस्तो मौन बसेर क्या काम गर्दिनँ म त भनेर आफ्नो मनको वशमा पर्यो भने त्यो अवस्थामा हाम्रो क्रिया 100% हुँदैन। त्यसो भयो भने चाहिँ लामो समय लाग्छ, 6-7 दिनमा पनि लाग्न सक्छ मन स्थिर हुनको लागि। त्यही भएर म बार बार भन्छु, जसले सिकाइरहेको छ उसको कुरा बुझौँ, उसले केही बुझेर त सिकाएको होला नि, यहाँबाट यो गर्यो भने यो हुन्छ भन्ने थाहा पाएरै गरेको त होला नि। उसले सिकाएको विधिमा जाउँ, गुरुमुखी बनाउँ। गुरुमुखी भयौँ भने छिटोभन्दा छिटो हामी अन्तर शान्ति भित्री आनन्दमा प्रवेश गर्न सक्छौँ। मनमुखी भयौँ भने कठिन हुन्छ। त्यही भएर मनमुखी होइन, मौनको अवधिमा गुरुमुखी बन्नुपर्छ। मनले जे जे भन्यो त्यो मान्ने होइन, गुरुले के विधि दिएको छ त्यो विधिलाई चाहिँ मान्नुपर्छ, विधिको अनुसरण गर्नुपर्छ। त्यसले हामीलाई भित्र जान सहयोग गर्छ। र 3 दिनबाट सुरु हुन्छ।
तेस्रो दिनसम्म त जस्तो सुकै मान्छे होस् मन अतालिन्छ नै, एकैपटक शान्त हुँदै हुँदैन। 3 दिनसम्म हामीले मौन धारण गऱ्यौँ, जगतसँगको सम्बन्ध छुटायौँ, जगतको योग छुटाएर मनको योगमा गयौँ, बाहिरको विषयहरूलाई छोडेर मनको विषयमा हामी चित्तलाई एकाग्र गर्न थाल्यौँ भने बिस्तारै 3 दिन पछाडि हाम्रो मनमा खेल्ने विचारहरू कम हुँदै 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 जान्छ। किन कम हुन्छ भने नि, विचार पनि त्यतिखेर उत्पत्ति हुँदो रहेछ जब व्यक्त गर्न पाइँदो रहेछ। उपयोग भएन भने सबै कुरा नासिएर जान्छ। हामीले सम्पत्ति नै कमायौँ भने पनि सम्पत्तिलाई उपयोग नगरेर कहीँ थुपारेर राख्यौँ भने कुनै न कुनै दिन नासिएर जान्छ, नासी नै छ। हामी त्यही गर्छौँ नि, कति सामानहरू घरमा लिएर आएर राख्यो, यो भोलिलाई पर्सिलाई चाहिन्छ भनेर राख्यो, किराले खाइदिन्छ, नासिएर जान्छ, सब नष्ट हुन्छ। अनि पछि लाग्छ ज्या पहिले कसैलाई दिया भए बरु हुन्थ्यो, कस्तो राख्यो बेकारमा खेर गयो लाग्छ नि। जे पनि हामी जम्मा गरेर राख्छौँ प्रयोगमा आएन भने त्यो नष्ट हुन्छ। त्यसै गरी विचार पनि भित्र आएका थिए अनगिन्ती, व्यक्त गरेर प्रयोग गर्नुभएको थियो, अरू विचार आउँथे, अब व्यक्त गर्नु भएन, अब आफै विचार नाश हुँदै जान्छ, विचार कम हुँदै जान्छ। यो व्यक्त नगरेको कारणले विचार कम हुन थाल्छ। 3 दिनसम्म हामीले व्यक्त गरेनौँ भने चौथो दिनबाट स्वतः विचार कम हुँदै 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 जान्छ। अब 7 दिनसम्म हामीले प्रयोग गऱ्यौँ, 7 दिन पछाडि हाम्रो विचारहरू धेरै कम हुँदै जान्छ। अब विचार कम भइसकेपछि फेरि अर्को योग सुरु हुन्छ। त्यो योग हो आत्मयोग। अब हाम्रो ध्यान, हाम्रो होस, म, मेरो हुनु, म मैमा केन्द्रित हुन्छु। पहिला जगतसँग मेरो सम्बन्ध थियो, जगतसँग योग बनेको थियो, दोस्रो मनसँग योग बनेको थियो, तेस्रो आत्मासँग योग बन्छ, चेतनासँग योग बन्छ। र त्यो चेतनासँगको योग पूर्ण मौन हो। चेतनासँग जब हामी एक हुन्छौँ, आफू आफैमा स्थिर हुन्छौँ, त्यतिखेर रत्तिभर पनि विचार हुँदैन। यो विचार एक रत्ती पनि नहुनु, यही हो मौन भनेको। अशान्ति भनेको बाहिर जगतमा होइन, अशान्ति भनेको मनमा हुन्छ। र मन जब स्थिर भयो, मनमा कुनै विचार रहेन, त्यो अवस्था मौनको अवस्था हो। त्यसरी आत्मासँग योग हुन्छ। यो आत्मा योगलाई नै वास्तविक रूपमा योग भनिन्छ। त्यही भएर महर्षि पतञ्जलिले भन्नुभयो, योगः चित्तवृत्ति निरोधः। चित्तवृत्ति भनेको मनको अशान्ति, मनको अशान्ति बन्द भएपछि सिधा योग हुन्छ, आत्मासँग योग हुन्छ। र जुन दिन त्यो आत्मासँग योग भयो, त्यो परम शून्यता, परम मौनको अनुभूति भयो, अब बाहिर जे देख्यो रमाइलो मात्रै लाग्छ। किनभने यो जगतको सबैभन्दा सुन्दर वस्तु भनेको हामीभित्रको मौन रहेछ, हाम्रो आत्मा तत्त्व रहेछ। आत्मा तत्त्वभन्दा सुन्दर प्यारो वस्तु यो जगतमा अर्को छैन। र जसले एक पटक मात्रै त्यो परम मौनको अनुभूति गर्यो, आत्म साक्षात्कार गर्यो, आत्मानुभूति गर्यो, त्यो बाहिर जब आयो, जगतमा आयो, अब आफ्नो चित्तलाई फेरि मनमा लिएर आयो, फेरि जगतमा लिएर गयो, जगतसँग सम्बन्ध बनायो, तर सम्बन्ध बनाउँछ, अब ऊ मोहमा पर्दैन, कसैसँग पनि मोह हुँदैन, खुब मजासँग हरेक कुरालाई उपयोग गर्छ, तर टाँसिएर बस्दैन, जोडिएर बस्दैन, आवश्यकता अनुसार उपयोग गर्छ, छोड्छ। अब जे पनि बाहिर देख्छ उसलाई राम्रो मात्रै लाग्छ, उसले जगतमा नराम्रो भन्ने चिज केही देख्दै देख्दैन, हर एक वस्तु राम्रो लाग्छ जब व्यक्ति योगमा उपलब्ध हुन्छ। त्यसैले मूल योगमा प्रवेश गर्नको लागि मौनको साधना अनिवार्य छ। मौनको साधना नगरिकन कुनै पनि व्यक्ति आफूभित्रको परमानन्द, परम सुखमा उपलब्ध हुन सक्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।